Welcome to Coca-Cola presents Ko Banchha Karodpati.
नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला रिसेन्ट खबर युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शकवृन्द, आज हामी चर्चा गर्नेछौँ पछिल्लो समय नेपालमा भित्र्याइएको अन्तर्राष्ट्रिय टेलिभिजन रियालिटी सो को बन्छ करोडपतिको बारेमा। दर्शकवृन्द, अन्तर्राष्ट्रिय टेलिभिजन रियालिटी सो को बन्छ करोडपति नेपालमा पहिलो पल्ट भित्र्याइएको हो र यसको प्रसारण नेपालकै पहिलो एचडी टेलिभिजन AP1 HD टेलिभिजनबाट प्रसारण भइरहेको छ। हप्तामा 3 दिन यस कार्यक्रमलाई प्रसारण गरिने बताइएको छ र को बन्छ करोडपतिको नेपाली भर्सनलाई नेपाली चलचित्र जगतका महानायक राजेश हमालले सञ्चालन गर्ने भएका छन्। दर्शकवृन्द, यति महँगो अनि यति लोकप्रिय सो नेपालमा ल्याइरहँदाखेरि धेरै दर्शकहरूले उत्साह व्यक्त गरिरहेका छन् र यो कार्यक्रमलाई धेरैभन्दा धेरै दर्शकहरूले मन पराउनेमा निर्माण युनिट पनि विश्वस्त रहेको देखिन्छ। दर्शकवृन्द, यस कार्यक्रमका सहभागीले नै करोडौं पैसा त्यहाँबाट जित्न सक्छन्, करोडौं पैसाका विजेता मालिक बन्न सक्छन् यस कार्यक्रममा सहभागी हुने सहभागीहरू। त्यसै कारण पनि धेरैभन्दा धेरै मानिसहरूलाई एउटै मात्र के चासो लागिरहेको छ भने, एउटै मात्र कुरा चासोको विषय के बनिरहेको छ भने यो कार्यक्रमका सञ्चालक यानि कि महानायक राजेश हमालले यो कार्यक्रमबाट कति पारिश्रमिक लिन्छन् त? यो कार्यक्रममा भाग लिने सहभागीहरूले त यति धेरै पैसा जित्न सक्छन्, यति धेरै पैसा विन गर्न सक्छन् भने यो कार्यक्रम चलाउने होस्टले कति पैसा पारिश्रमिक लिन्छन् होला त? त्यो पनि अझ नेपाली चलचित्र जगतकै महानायक भनेर चिनिने राजेश हमालले। यो कौतूहलतालाई आज हामी मेटाउने प्रयास गरेका छौँ। दर्शकवृन्द, हुन त राजेश हमालले विभिन्न सञ्चार माध्यमहरूमा आफ्नो पारिश्रमिक खुलाएका छैनन्। उनले आफूले राम्रै पारिश्रमिक लिएर यस कार्यक्रममा अनुबन्ध भएको भने तापनि उनले एक्ज्याक्ट आफ्नो पारिश्रमिक अहिलेसम्म मिडियामा भनेका छैनन्। यद्यपि हामीले विशेष सूत्र मार्फत जानकारी पाए अनुसार राजेश हमालले एउटा एपिसोड बराबर कति रकम लिन्छन् त भन्ने कुरा आज हामी तपाईँहरूमा प्रश्न पार्दैछौँ। दर्शकवृन्द, नेपाली चलचित्र जगतका महानायक राजेश हमाल पछिल्लो समय सिने क्षेत्रमा कमै देखिए तापनि यस्ता कार्यक्रमहरूमा भने धेरै छाउने गरेका छन् र स्टेज कार्यक्रममा पनि उनी पछिल्लो समय निकै व्यस्त हुने गरेका छन्। यही क्रममा नेपाली चलचित्र जगतका महानायक राजेश हमालले को बन्छ करोडपति कार्यक्रमबाट उक्त कार्यक्रम चलाए बापत पारिश्रमिकको रूपमा एउटा एपिसोड बराबर 60,000देखि 80,000 सम्म लिने गरेको खुल्न आएको छ। दर्शकवृन्द, एउटा एपिसोड बराबर 60देखि 80,000 पारिश्रमिक उनले बुझ्छन् र उनले हप्तामा जम्मा 3वटा एपिसोड चलाउनेछन् र उनले एक हप्तामा को बन्छ करोडपतिबाट कति पारिश्रमिक बुझ्छन् अब त्यो तपाईँ सहजै अनुमान गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला र यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउको घन्टी बटनलाई थिच्न नभुल्नुहोला।